समादरणीय श्रद्धेय एवं सज्जन भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म गौरव आचार्यको तर्फबाट हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सम्पूर्णलाई म यस गौरव आचार्य युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हजुरहरूको समक्ष माघे संक्रान्ति विशेष भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गरी यस च्यानलमा जोडिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको भिडियो तिथिमितिबाट प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल माघ महिनाको 1 गते बिहिबारका दिन हामीलाई माघे संक्रान्ति पर्व प्राप्त भएको छ। माघे संक्रान्ति पर्व हामी हिन्दू धर्मावलम्बीहरू नेपालीहरूको महान चाड हो। यसलाई हामीले सदा धुमधामका साथ मनाउने गर्दछौँ। यस दिनलाई हामीले मकर संक्रान्ति पनि भन्ने गर्दछौँ। मकर संक्रान्ति किन भनिन्छ भने भगवान श्री सूर्यनारायण धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यस समयलाई हामीले मकर संक्रान्ति भन्ने गर्दछौँ। यस दिनदेखि भगवान श्री सूर्यनारायण दक्षिणायनलाई परित्याग गरी उत्तरायणतर्फ प्रस्थान गर्नुहुन्छ र यस उत्तरायणको समयलाई एकदम पवित्र मानिएको छ। उत्तरायणको समयलाई देवताहरूको दिनका रूपमा हामीले लिन सक्दछौँ। यस दिनमा देवताहरू स्वर्गलोकबाट यस मर्त्यलोकमा आई मर्त्यलोकमा रहेका विभिन्न तीर्थहरूमा गएर स्नान, दान, पुण्य गर्ने गर्दछन्। त्यसै समयमा हामीहरू पनि आफ्नो नजिकको तीर्थहरूमा गएर स्नान पुण्य कर्म गरेमा पुण्यफल प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। विशेष गरेर कालीगण्डकी, शुक्ला गण्डकी, बागमती, देवघाट, स्वर्गद्वारी, कोका, कौशिकी यस्ता पवित्र नदीहरूमा गएर हातमा जौ, तिल, कुश लिएर महासङ्कल्प पढ्दै आफ्नो नाम गोत्र उच्चारण गर्दै आफ्नो जीवनमा जानी नजानी गरेका पापहरू क्षमा गरी पुण्य प्रदान गर्नुहोस् भन्ने हामीले स्नान गरेमा पुण्यफल प्राप्त गर्ने धार्मिक मान्यता रहिआएको छ। र तीर्थमा स्नान गरिसकेपछि आफ्नो नित्य कर्म, सन्ध्यावन्दन आदि कार्यहरू गरेर भगवानलाई पूजा अर्चना गरेर आफ्ना पितृहरू हुनुहुँदैन भने पितृहरूलाई सम्झँदै स्मरण गर्दै पितृतर्पण गरेमा पितृऋणबाट पनि मुक्त हुने धार्मिक मान्यता रहिआएको छ। र हाम्रो ज्योतिष शास्त्रका अनुसार सूर्यदेवको मकर राशिमा प्रवेश अत्यन्तै शुभ र पवित्र मानिन्छ, किनकि मकर राशिमा सूर्य भगवान के हुनुहुन्छ, एकदम बलवान हुनुहुन्छ। त्यसकारण यस समयदेखि हामीले शुभ कार्यहरू गर्दा राम्रो मानिन्छ। विवाह, व्रतबन्ध, गृह निर्माण, धार्मिक अनुष्ठान आदि कार्यहरू र अन्य व्यापार व्यवसाय, शिक्षा, सङ्गीत आदि कार्यहरू पनि हामीले यस दिनदेखि यस समयमा प्रारम्भ गर्छौँ भने अत्यन्तै पवित्र मानिन्छ। यस मकर संक्रान्तिका दिन परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुने, भेला भएर मिठा मिठा प्रकारका खानेकुराहरू निर्माण गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, आफूभन्दा ठुला अग्रज व्यक्तिहरूसँग आशीर्वाद लिने र आफूभन्दा साना बाबु नानीहरूलाई आशीर्वाद प्रदान गर्ने यो प्रचलन पनि हाम्रो समाजमा चलिआएको छ। र विशेष गरेर थारू समुदायहरूले यस दिनलाई आफ्नो नयाँ वर्षको रूपमा विशेष धुमधामका साथ मनाउने पनि गर्दछन्। र माघे संक्रान्तिमा विशेष गरेर तिल, घिउ, चाकु, सक्खर, तरुल, तिलको लड्डु, भुजाको लड्डु आदि मिठा मिठा मिष्टान्नहरू खाने प्रचलन पनि चलिआएको छ। यी खाद्य पदार्थहरू जाडो मौसममा आफ्नो शरीरलाई न्यानो राख्नको लागि, आफ्नो शरीरमा शक्ति बढाउनको लागि र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि के मानिन्छ, उपयोगी मानिन्छ। र आयुर्वेदका अनुसार तिल र घिउले आफ्नो शरीरमा भएको वात दोष कम गर्ने र आफ्नो स्वास्थ्यलाई सुदृढ बनाउने काम गर्दछ। र यस दिन गङ्गाजीमा गएर पवित्र स्नान, दान, पूजा गर्दा आफूले गरेका सम्पूर्ण पापहरू क्षय भएर गई पुण्य प्राप्त हुने र आफ्नो स्वास्थ्यमा सुधार आउने, शरीरमा ऊर्जा र स्फूर्ति बढ्ने, मानसिक शान्ति र आत्मिक सन्तोष पनि प्राप्त हुने भएकाले यस दिनदेखि शुभ कार्यहरू सुरुवात गर्दा सफलता प्राप्त हुने पनि मान्यता रहिआएको छ।
त्यसै कारण माघे संक्रान्ति केवल एक हाम्रो पर्व मात्र नभई धार्मिक आस्था, स्वास्थ्य, सामाजिक एकता र सकारात्मक जीवन दृष्टिको के हो एउटा प्रतीक हो। त्यसकारण हामीले माघे संक्रान्ति पर्व धुमधामका साथ मनाउने गर्दछौँ र हजुरहरू सम्पूर्णलाई पनि माघे संक्रान्ति पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।